त्यो माथि अब आफैले नै बप्तिस्मा दिने मौका पाउँदा झनै अर्को खुसीको कुराहरू। र अर्को एउटा खुसीको कुराहरू तपाईँहरूलाई यो जमघटको बिचमा भन्न चाहेको कुरा के भने तपाईँहरूले आफन्तहरूले कोही प्रार्थना गर्दै हुनुहुन्छ भने इमिडिएट कति कुराहरू नखोज्नु होला। आमाको कारणले गर्दाखेरि धेरै व्यक्तिहरू प्रभुलाई ग्रहण गर्नु, कति परिवारले प्रभुलाई ग्रहण गर्नुभएको कुराहरू छन्। र आमाको निम्ति एउटा अविस्मरणीय क्षण मेरो जीवनमा। र आमाको जीवनबाटै त्यसो त एकदमै थुप्रै खालका क्षणहरू छन्, सबै त नभनौँ। बुवाले पिट्नुहुँदा यसरी पिट्नुहुन्थ्यो, थाहा छ तपाईँहरूलाई? बुढाहरूले अब त्यो माथि पनि जीवन जल खाएर यस्तो पिटे कस्तो हुन्छ, बदमास गर्दा जीवन तिन पानी हुन्छ नि होइन, कस्तो हुन्छ। तर आमाले पिट्नुहुँदा चाहिँ यसरी पिट्नुहुन्थ्यो, बुझ्नुहुन्छ नि, यस्तो हाड हो कि अब यस्तो चाहिँ हाड हो। त्यो चाहिँ मेरो अब आमा ममतामय, अब आमा कति माया गर्नुहुन्छ होइन। अनि त्यो साह्रै नै मेरो लागि बुवाले धेरै पिट्नुहुन्छ, क ख पढाउँदाखेरि धेरै पिट्नुहुन्छ, अनि तर बुढाले यसो दिन्थ्यो नि त। त्यो एउटा क्षण छोरालाई छोरीलाई आमाले जहिले पनि त्यसरी पिट्नुहुन्छ। यो भित्र चाहिँ मायाको पोको हुन्छ है भन्दै म माया लागेर त्यसो गर्छु। आमा धेरै नै मायाको खानी। र दोस्रो कुरो अविस्मरणीय क्षण मेरो लागि आमाको जीवनमा, त्यो बेलामा आमालाई प्रभुलाई ग्रहण गर्नुभएको थिएन। मेरो छोरा बितेको, छोरापछि श्रीमती बितेको, त्यसपछि चर्चका प्रियजनहरूले छोडेर गएको बेला, त्यो बेलामा एकदमै एक्लो महसुस भएको आवाज भएको छ। अनि आमाले सबै कुरो सुन्नुभयो। अनि बुढी आमा त्यतिखेरसम्म दुइटै आँखा बन्द भएको थिएन उहाँको। अनि आमा दौडेर आउनुभयो, घरमा आउनुभयो। तिमीले नबोलाए पनि म आएँ। त्यतिखेर चाहिँ एक हप्ता म त्यो घरमा बस्नुभयो, एक हप्ता बस्नुभयो। आमाको एक हप्ताको बसी बसाइकाल मेरो परिवार र आमाले भन्नुभयो, अनि तिमी यति कमजोर ठान्नु हुँदैन तिमीले, मैले तिमीलाई हरियो साग खाएर जुन सेतो दुध पिलाएँ त्यो दुध यति कमजोर छैन छोरा, तिमी बलियो हुनुपर्छ, तिमी बलवान हुनुपर्छ। आमाले ग्रहण गर्नुभएको थियो नि त त्यो प्रभुलाई। त्यो मेरो निम्ति धेरै प्रेरणादायक कुरा हो। सबैले छोड्ला छोरा, सबै कुरा लागोस् छोरालाई, दिन नलागोस्, तँलाई मेरो आशीर्वाद छ, सबै कुरो ठिक हुन्छ। आमा जानुभयो, त्यो मेरो निम्ति धेरै ठुलो प्रेरणाको कुरा थियो। र तेस्रो कुरो घटना चाहिँ जुन दिन मैले आमालाई भाइ गुणा भाइ, पास्टर गुणा यहीँ हुनुहुन्छ, कतिजना व्यक्तिहरू यहीँ नै छ, अनि उनीहरूलाई मैले आमालाई बप्तिस्मा दिएको दिनमा त्यो दिन मेरो लागि अर्को एउटा अविस्मरणीय छ। सो तपाईँहरू आउनुभयो, अविस्मरणीय छ। र चौथो कुरो त भन्नै बाँकी त्यो हो, म आमालाई हेर्नेछु, जसले मलाई यो संसारमा लिएर आउनुभयो। आमाको गुण तिर्न सकिन्न भन्छन्, तर प्रभुको अनुग्रहमा जे छु त्यही नै छु। अनि तपाईँहरूले पनि मेरो लागि प्रार्थना गरिदिनु होला। चुनौतीहरू थुप्रै छन् यहाँ। आमा बित्नुभयो, यो माथि केन्द्रबाटै जो आउँछ नि, त्यो मूल घरबाटै त्यो हाम्रो नेवारी परिवारको चाहिँ गुठी समाज हो, माथि मूल घरका कुराहरू त बाँकी नै छ। बुवा हजुरबुवा कृष्णबहादुर, त्यसपछि मेरो बुवा नरबहादुर, त्यसपछि जेठो नाति म पछिका कुराहरू धेरै कुराहरू छन्। के के हो के के हो, अब त्यो कुराहरूबाट प्रभुले मलाई बलियो बनाउन सहायता गर्नु। अब यो मूल घरले के भन्छन् सँग भन्दाखेरि मलाई चाहिँ माथि घरले के भन्छ भन्ने चिन्ता छ। अनि बाँकी अझै परिवारमा धेरै व्यक्तिले प्रभुलाई पाउनु छ। अनि प्रभु परिवारमा धेरै जतिजना उभिनु भयो यहाँ सबै प्रभुको अनुग्रहमा सबै विश्वासीहरू हुन्, चर्च आउँछन्। अनि प्रार्थना गरिदिनु होला। तपाईँहरूले मलाई कतिले राम्रोसँग चिन्नुहुन्छ, कतिले अलिअलि चिन्नुहुन्छ, कतिले मलाई टाढाबाट चिन्नुहुन्छ, कतिले नजिकबाट चिन्नुहुन्छ। जसरी चिन्नुभए पनि तपाईँहरूको माया, तपाईँहरूको स्नेह को भोको छु। हिजो थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। तपाईँ आउनुभयो हाम्रो उत्साह दिनका लागि म र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मेरो अग्रजहरू यहाँ आउनु भएको छ, डाक्टर सुमन पाण्डे, उहाँ त्यस्ता मान्छे हो। मेरो आमाको हाम्रो सचिवले फोन गर्नुभएको होइन त, सचिव भाइ आउनु भएको छ र मेरो कतिपय अग्रज साथीहरूले आउनु भएको छ। तपाईँ सबैजनालाई धन्यवाद दिँदै आमा को यो स्मृति सेवामा पाल्नुभएका सम्पूर्ण मैले मान्नुपर्ने, आदर गर्नुपर्ने सम्पूर्ण मेरो अग्रज गुरुबाजुहरू, पास्टर अगुवाज्यूहरू, विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र पत्रकार जगतबाट आउनुभएका हाम्रो सम्पूर्ण पत्रकार भाइहरू, मलाई थाहा छ यहाँनिर राष्ट्रिय समाचार समितिदेखि लिएर अन्य मिडियाका साथीहरू पनि यहाँ आमन्त्रित हुनुहुन्छ र मण्डलीका विभिन्न मण्डलीबाट पाल्नुभएको सम्पूर्णलाई म र मेरो परिवार को तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्ने काम अघि नै प्रिय भाइ प्रेरित पास्टरजीले गरिसक्नु भएको छ। पुनः एकचोटि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहेँ। मैले आफ्नो परिवारको विषयमा बताउनुभन्दा अगाडि सायद पछि पनि काम दुख्यो होला, सायद दुइटै काम उभिएको बेलामा एकैचोटि गरौँ कि भन्ने जमर्को लिएको छु। र मैले त्योभन्दा अगाडि मेरो आफ्नो परिवारको सदस्यहरू, मेरी आमा ठुलीमाया, जसलाई हामी तीर्थमायाको नामले चिन्दछौँ, उहाँको र मेरो बुवा जो अहिले झन्डै 22 वर्ष चानचुन भयो बित्नुभएको, उहाँ को हाम्रो परिवार, मेरो खास जन्म काभ्रे जिल्ला र मेरो घर, मूल घर अहिले पनि काभ्रे जिल्लै हो। हाम्रो पुरानो परम्परा अनुसार कुल देवता चाहिँ काभ्रेतिरै छ अरे भन्नुहुन्छ त्यस्तो। अनि त्यसले गर्दा जे भए पनि मेरो परिवारको तर्फबाट जमिनदार हुनु सामन्तीहरू जमानाको। अनि त्यसपछि मेरो आमा ठुलीमाया र मेरो बुवा र आमाको तर्फबाट हामी पाँच भाइ, जेठो म अनि मेरो माइला भाइ र मेरो माइला भाइ दुर्गा तामाङ, सायद एकै सबैजना एकैचोटि उठ्दा राम्रो होला, तिमी बसेका छन्। अनि त्यसपछि म नाम लिँदै जान्छु। अनि त्यसपछि आएर दुर्गा तामाङ भइहाल्यो, विचारमान तामाङ साइला भाइ, राममाया बुहारी, स्वर्गीय ज्ञानदास बल बुहारी यहाँ हुनुहुन्न, मेरो काइला भाइ चाहिँ गत वर्ष एक्सपायर हुनुभयो। काजीमान कान्छा भाइ आउनु भएको छैन, अनि र उहाँको परिवार लक्ष्मी माया। र सँगसँगै यतापट्टि आएर छोरीहरू, हामी 5 भाइ र 4 दिदी बहिनी, हामी 9 जना। मिठो माया, सोममाया, मनरी माया र दुधी माया। ज्वाइँहरूको नाम धनलाल क्रमशः जेठी ज्वाइँ, रामे भोलन, क्यानाम दोर्जे, जितबहादुर रुम्बा, कान्छी स्याङथन। त्यसपछि नाति नातिनीहरू प्रतापी बल, यहाँ अहिले हामी सबै उभ्याउँछौँ यहाँ, प्रतापी बल तामाङ, उनको श्रीमती स्वर्गीय दिपा, टेक बल तामाङ, अहिले टेक भतिज मेरो चाहिँ आमाको नाति युकेमा छन्। र साइमन, अहिले तपाईँ त्यहाँ देख्नुहुन्छ, साइमन बल, ओसिन, सोम बल, सुषमा बुहारी, रमेश बल तामाङ, सपना, प्रदीप बल तामाङ, सदीप बल, सुशान्त र जङ्गबहादुर बल तामाङ। त्यसरी नै नातिहरूमा मनराज बल तामाङ, अजय बल तामाङ, गङ्गा बल, चमेली माया, सुस्मिता बल, याना बल र प्रतीक्षा बल, यी भए नाति नातिनाहरू आमाको। र पनाति र पनातिनीहरू पनि हुनुहुन्छ। त्यसरी नै पिटर बल तामाङ तपाईँ देख्नुहुन्छ, जायन पनाति, प्रयास पनाति, निर्जल पनाति, जेम्स बल तामाङ पनाति, प्रिया पनातिनी, जेनिस नाति पनाति, सेल्फी पनातिनी, र त्यसपछि आइकन टिया बल पनाती, मनराज पनाती, अजय पनाती, गङ्गा पनाती, चमेली माया पनाती, सुस्मिता पनाती, याना बल पनाती, प्रतीक्षा बल पनाती। यो चाहिँ यो हाम्रो यो के भन्ने अब यो 14 मौजेको परम्परा अनुसार यो आफ्ना आफ्नै गुणहरू हुन्छन् र यसमा यसको झन्डै दोब्बर चाहिँ काभ्रे जिल्लातिर पनि छन् र गाउँमा पनि छ, यता पनि छ। सो यी भए। अब यता सबै उठिने हो त अब परिवार तर्फबाट। अनि पनातिनीहरू कता हो पनि हजुर, अनि यो नाति पनाति नाति पनि छ। अनि अझ कान्छो भाइ आइपुग्नु भएको छैन। अनि।
ख्रीष्ट हो र मर्नु लाभ। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। जीवनको महत्त्व मैले यसलाई शीर्षक दिएको छु। यहाँ अहिले पढेको खण्डमा पावलले हामीलाई हामी के को लागि जिएका छौँ र हाम्रो गन्तव्य कहाँ हो, यी आदि कुराहरू बताएका छन्। यसबाट मैले तीनवटा सन्देश बाँड्ने विचार गरेको छु, जे अहिले पढेको छु त्यसैबाट। पहिलो, जिउनु ख्रीष्ट हो, जिउनु ख्रीष्ट हो। सामान्य मानिसहरूको धारणा छ जिउनु भनेको नाम कमाउनु हो, सम्मान कमाउनु हो, समृद्धि प्राप्त गर्ने हो, सुख चैनको जीवन बिताउनु हो। सामान्य मानिसहरूको धारणा त्यति नै छ। त्यसको मतलब हामी नाम कमाउन हुँदैन, सम्मान पाउनु हुँदैन भन्ने कुरा पनि होइन, तर त्यति मात्रै हाम्रो जीवन होइन। तर पाउलले भनेको कुरा यही नै छ, जिउनु ख्रीष्ट हो। त्यसको अर्थ मलाई के लाग्छ भने पावलले भनेको कुरा जिउनु भनेको ख्रीष्टको लागि जिउनु हो, ख्रीष्टको सेवामा समर्पित हुने हो, ख्रीष्टसँगै भएर जिउनु हो। पावलले छोटकरीमा यी कुराहरू बताएका छन् जस्तो मलाई लाग्छ। यसै कारण गलाती 2 अध्यायको 20 पदमा उनी लेख्छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रको विश्वासमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नु। यो पावलले व्यक्त गरेका कुरा छन्। जिउनु ख्रीष्ट हो। यसमा विश्वास गर्नेहरू सबैको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति हामी जिउँदैछौँ। दोस्रो, मर्नु लाभ हो। त्यही 21 पदमा लेखेको छ, मर्नु लाभ हो। साधारणतया साधारण भाषामा भन्यो भने मर्नु भनेको नोक्सान। अवश्य यो नोक्सानै हो। यदि कोही विशेष जवानी अवस्थामा केटाकेटी मर्छन् भने त्यो ठुलो नोक्सान।
जे भए तापनि मर्नु नोक्सानै। तर पावलले यहाँ भन्छन् मर्नु लाभ हो। हामी ख्रीष्टमा भएकाहरूका निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो। किन यो महत्त्वपूर्ण कुरा छ? किन यो लाभ छ? त्यसको बारेमा तिनवटा कुरा हामी बुझ्न सक्छौँ। एउटा त अघि नै धेरै साथीहरूबाट सुनिसकेका छौँ। हामी मरेपछि यो संसारको दुःख कष्ट पीडाबाट पूर्ण रूपले छुटकारा पाउनेछौँ। हामी त्यो ठाउँमा पुग्दैछौँ जहाँ न त शोक, न त चिन्ता, न त पीडा कुनै केही हुनेछ। संसारबाट, संसारको सबै कुराबाट हामी मुक्त हुनेछौँ। यो लाभको कुरा हो। अर्को कुरा, हामी अनन्त घरमा प्रवेश पाएका, अनन्त घरमा प्रवेश पाउँछौँ। अहिले हाम्रो दिदी ठुलोमाया अनन्त घरमा प्रवेश गरिसक्नु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, हामी सधैँभरि ख्रीष्टसँगै जिउनेछौँ। त्यसै कारणले यहाँ पावलले भन्छन्, दोधारमा परेको छु, बिदा भएर ख्रीष्टसँगै साथमा रहने इच्छा छ, किनभने यो धेरै नै असल छ। यो शब्दलाई राम्रोसँग विचार गर्नु, यो धेरै नै असल छ। मर्नु नोक्सान छ, मर्नु खराब हो भनेर हामी एकातिर भन्छौँ नि, तर बाइबलले भन्छ यो धेरै नै असल छ। हामीमा हुनुपर्छ। तर समय आउँछ, मर्नुपर्ने समय आउँछ, त्यसको निम्ति हामी तयार हुनुपर्छ। बाँच्ने इच्छा हामीमा हुनुपर्छ। अब अझ धेरै बाँचौँ भन्ने मेरो पनि चाहना छ। तपाईँले म जेठो छु, अझ पनि म धेरै बाँच्छु भन्ने मेरो चाहना छ। तर समय आउँछ, मर्नु पनि पर्छ, त्यसको निम्ति तयार हुनुपर्छ। किनभने यहाँ भने त यो धेरै असल छ, लाभ छ, मर्नु लाभ। तेस्रो कुरा, शरीरमा रहनु सेवाको लागि आवश्यक हो। 24 पदमा फेरि पढ्न चाहन्छु। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। तिमीहरूका खातिर झन् आवश्यक छ। हामीसँग शरीर छ, यो शरीर परमेश्वरले दिनुभएको हो। यो शरीर एक दिन मर्ने नै हो, तर यो शरीरको महत्त्व छ। किन परमेश्वरले हामीलाई संसारमा राख्नुभएको छ? यो शरीरबाट परमेश्वरको काम हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। यसै कारणले हामी पावलले अर्को ठाउँमा भनेका छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीरबाट परमेश्वरको महिमा गर्नु। हाम्रो शरीर माटोमा मिल्ने शरीर हो, तर यो पवित्र आत्माको मन्दिर हो। जबसम्म हामी संसारमा छौँ तबसम्म यो शरीरको धेरै ठुलो महत्त्व छ। हामी के को लागि बाँचेका छौँ? सेवा गर्नको लागि बाँचेका छौँ। आफ्नो लागि मात्रै होइन, तर हामी अरूको सेवाको लागि बाँचेका छौँ, मण्डलीको सेवाको लागि बाँचेका छौँ। प्रभुले तपाईँहरूलाई जुन सेवा गर्ने मौका दिनुभएको छ त्यसको निम्ति हामी बाँचेका छौँ। त्यसै कारणले हामी यो शरीर पाएका छौँ। त्यसै कारण यहाँ पावलले भन्छन्, तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ, झन् आवश्यक छ। म धेरै लामो बोल्न चाहन्छु। अहिले जीवनको महत्त्वको बारेमा छोटकरीमा पावलले भनेका तिनवटा कुरालाई सम्झौँ। पहिलो, जिउनु ख्रीष्ट हो। दोस्रो, मर्नु लाभ हो। र तेस्रो, शरीरमा रहनु सेवाको निम्ति आवश्यक हो। फेरि पनि पास्टर परिवार लगायत तपाईँहरू सबैलाई मेरो परिवार र मण्डली परिवारको तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। हामी सबैलाई परमेश्वरले धेरै आशिष दिउन्। धन्यवाद।